सो हेलो हे नमस्ते, welcome back to my YouTube channel and all the videos. है सबैजना सन्चै हुनुहुन्छ होला, म पनि बबाले सन्चै छु गाइज। आज चाहिँ हल्का भिडियोमा आइरहेको छु किनभने आफ्टर लङ टाइमपछि चाहिँ हजुरहरूसँग कुराकानी लिएर अनि यहाँनिर देख्न सक्नुहुन्छ यो भ्यूहरू। अनि यहाँको खतरा दामी रुखहरू रोपेको छ यस्तो बबाल तरिकाले, यस्तो दामी है जङ्गल कस्तो राम्रो देखिन्छ कि यस्तै है। हुनेमा नहने ठाउँको चाहिँ जे चिज छैन नि त्यो ठाउँ भन्न खोजेको यो जे चिज छैन त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको जस्तै हाम्रो गाउँमा जति पनि रुख छ है कति धेरै छ यहाँनिर चाहिँ यसरी रोपेर होइन, यहाँनिर देख्न सक्नुहुन्छ रोपेर यसरी पानी हाल्दै राख्ने गर्थे यो जगाउनको लागि। दुबोहरू भयो हरेक कुराहरू रोप्ने के, त्यही हो। जो चिज आफूसँग छैन भने त्यो चिजको चाहिँ महत्त्व हुन्छ, जो चिज छ भने चाहिँ त्यसको महत्त्व नहुने रहेछ भन्ने कुरा पनि हामीलाई यो कुराले पुष्टि गर्छ होइन। त्यसो आज स्पेसल्ली है घामहरू बवाल तरिकाले यहाँनिर देख्न सक्नुहुन्छ लागिरहेको छ। अनि के छ भने गर्मी बढ्दैछ है, गर्मी चाहिँ लास्ट बढिरहेको छ साथीहरू। अबको यो मौसममा चाहिँ तपाईँहरूले खजुर पनि देख्न सक्नुहुन्छ, खजुर पाक्ने यहाँनिर अब सिजन पनि भइरहेको छ। खजुरको रुखहरू है यस्तो बवाल रोपेको छन्। यो गाडी एब्बा थार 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 रेन्ज रोभर है, महँगो महँगो गाडीहरू देख्न सक्नुहुन्छ यहाँनिर। हाम्रो नेपालमा त खत्रै महँगो पर्छ, यहाँ त अलिकति सस्तोमा पाइन्छ कि। अब यो देशमा फेरि गभर्मेन्टले चाहिँ के गरिदिएको छ भन्दा ट्याक्स फ्री गरिदिएको छ, त्यही भएर पनि अब गाडी यति सस्तोमा पाइन्छ नि साथीहरू। आफूसँग चाहिँ लाइसेन्स हुनु पर्यो। यहाँनिर चाहिँ गाडी निकाल्न त्यति गाह्रो छैन, गाडी निकालिसकेपछि गाह्रो छ। फेरि के छ भन्दाखेरि थोरै पनि मिस्टेक केही भयो भने बाई चान्स होइन, थोरै पनि एक्सिडेन्ट या कसैको गाडीलाई ठोकियो या त अब यहाँको रुल्स अनुसार चलिएन, कहिलेकाहीँ रुलभन्दा बाहिर गएर गाडी चलाइयो भन्न खोजेको के त भन्दाखेरि अब लाइटिङ सिस्टम छ नि त, त्यही भएर चाहिँ अब ग्रिनमा रेडमा यो येल्लोमा तिनवटा सिस्टममा चाहिँ चल्नु पऱ्यो क्या। यहाँको सिस्टम चाहिँ कडा छ, थोरै पनि मिस्टेक भयो भने सिधै फाइन आउँछ। सो गाडी ल्याउन ठुलो कुरो छैन, गाडी ल्याइसकेपछि चाहिँ यहाँनिर ठुलो कुरो छ क्या। ठुलो के छ भन्दाखेरि त्यही हो, फाइन चाहिँ बढी आउँछ, अरू चाहिँ त्यति छैन। कस्तो राम्रो हो कि यो रुख त बाबा, देख्न सक्नुहुन्छ साथीहरू। यसरी पानी हाल्दै रुखलाई चाहिँ बचाइरहेका हुन्छन्। ओ दामी बाइक साथीहरू, यहाँ भित्रपट्टि यस्तो खतरा खतरा बाइकहरू छ। पुरो यो फ्यामिली एरिया हो। यो फ्यामिली एरियामा चाहिँ के हुन्छ भन्दाखेरि यहाँको फ्यामिलीहरू भनौँ न लगायत अब बाहिरबाट आएको सबै फ्यामिलीहरू चाहिँ रहन्छन् कि। घर पनि कस्तो दामी दामी बनाएर पछाडिपट्टि देख्न सक्नुहुन्छ। यहाँनिर एउटा दामी छ कि घर चाहिँ, म त्यो देखाउन चाहन्छु मैले साथीहरूलाई होइन। यहाँनिर अलिक परपट्टि छ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि पुरै अरबिक स्टाइलमा छ क्या साथीहरू है। यहाँनिर चाहिँ पुलिस स्टेसन छ। यहाँ पुलिस स्टेसनमा चाहिँ खतरा हिँड्न भिडियो गराउनु त अलाउड छैन होला, फेरि ट्याक्क देखिहाल्यो भने चाहिँ गाह्रो हुन्छ साथीहरू। यस्तो दामी दामी होइन। वा हाम्रो नेपालमा चाहिँ साथीहरू यसलाई चाहिँ लबड फुल भनिन्थ्यो होइन, यहाँ पनि हुँदो रहेछ हौ। यस्तो दामी है। यो चाहिँ के हो भन्ने कुरो, यो पनि त्यही खजुरकै रुख होला होइन। यो त हाम्रो नेपालमा नि हुन्छ यार, दामी हो। यो नेपालमा नि हुन्छ है साथीहरू। यसको नाम चाहिँ के हो एक्ज्याक्टली मलाई थाहा भएन, तर नेपालमा नि हुन्छ। र साथीहरू मैले त्यहाँ हजुरहरूलाई देखाउँछु घर भनिरहेको थिएँ, अरबी घर होइन, टक्क लगाएर यहाँनिर है। यो चाहिँ अरबी घर हो कि कस्तो खतरा डिजाइनको छ यहाँ चाहिँ। भिडियो बनाउन चाहिँ अलाउड छैन, त्यही पनि अब मैले चाहिँ बनाएर आएको छु। सो यहाँनिर चाहिँ डिजाइन पनि खतरा छ क्या एब्बा होइन, देख्न सक्नुहुन्छ बाहिरको गेट पनि होइन, भित्र पनि त्यस्तै दामी तरिकाले बनाएको छ यसो डिजाइन होइन। यस्तो के पहाडी पहाड जस्तो खतरा होइन पुरा।
ल साथीहरू, मैले चाहिँ त्यही देखाउन लागिरहेको थिएँ। यहाँ भित्रपट्टि चाहिँ अब देखाउन पर्छ, देखाउन जान दिँदैन। अनि बाहिरबाट भए पनि थोरै भए पनि हेर्नुहोस् भनेर चाहिँ देखाएको। सो दामी के हेर्नु हेर्नु, यस्तो दामी दामी खतरा छ कि। बाहिरबाट यस्तो दामी डिजाइन बनाएको छ भने भित्र झन् कस्तो दामी बनाएको होला है। सो गाइस, यस्तो धनी धनी मान्छेहरू छन् बाफ्रे। ल साथीहरू है, अब चाहिँ मेरो स्टेसन भनेको ऊ त्यहाँ मेट्रो स्टेसन। म लगभग लगभग हरेक भिडियोहरूमा हालिराखेको हुन्छु मैले। मेट्रो स्टेसन पारी छ भने म बस्ने चाहिँ उँधो उता पारी हो, उताबाट यहाँ धेरै टाढा लङ पर्छ। फाइनल्ली गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यही हो मेट्रो स्टेसन होइन, लास्ट सेन्टर पोइन्ट भनिन्छ यहाँनिर चाहिँ। अब लगभग लगभग दुवै एरियाभित्र बस्ने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ होला, किनभने सेन्टर पोइन्ट भनेपछि लास्ट स्टेसन। अनि त्यही भएर चाहिँ अनि के छ भने अर्को कुरा लगभग लगभग हाम्रो साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, के भने जति सुन्दर भयो भने बाहिरी देश, तर आफ्नो माया आफ्नो प्राण भने आफ्नै देशप्रति हुन्छ होइन। जस्तो सुकै जुन ठाउँमा भए पनि होइन, जस्तो राम्रो भए पनि अरू देश, तर आफ्नो देश भनेको स्वर्ग नै लाग्छ। त्यही भएर चाहिँ मलाई आफ्नो देशलाई भनेपछि आफ्नो जन्म भनौँ न, आफ्नो जन्म देश प्राणभन्दा प्यारो हुन्छ साथीहरू। त्यही भएर चाहिँ जुन देशमा भए पनि जहाँ भए पनि आफ्नो देशको माया चाहिँ सधैँभरि मनभित्र राख्नु होला, किनभने आफ्नो देश जस्तो अरू देश हुँदै हुँदैन। ल साथी, फाइनल्ली म पनि आइसकेको छु यो मेट्रो स्टेसनमा। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कस्तो दामी तरिकाले राखेको छ साइकल पनि। बा त्योहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन, नजिकैबाट चाहिँ यस्तो प्लेनहरू होइन, पुरा टक्क। आज चाहिँ के हो, कति धेरै छ हौ। यो चाहिँ इमिरेट्स। सर कति धेरै हो, कति धेरै हो गाडीहरू साथीहरू, बाफ्रे। के हो यो, के हो साथीहरू? उतापट्टि यो देख्न सक्नुहुन्छ प्लेन भने यतापट्टि देख्न सक्नुहुन्छ यो कार। ए बा, खत्रै छ खत्रै, बाफ्रे। क्या मिलाएर राखेको छ नि त है बराबर। उतापट्टि फेरि प्लेन देख्न सक्नुहुन्छ बराबर। त्यो आज एउटा नि उडेर हिँड्छ क्या साथीहरू, सबै तिरेर राखेको छ कि पारीसम्म देख्न सक्नुहुन्छ, पारी पारी पनि पुरै। यस तपाईँहरू देख्न सक्नुहुन्छ यो नाइट भ्यू होइन, यहाँनिरको बब्बाल होटेल यस्तो दामी छ है, नेचुरल होटेल, यहाँको अरबिक स्टाइलमा बनाएको छ कि यो होटेल यहाँनिर चाहिँ। सो यहाँबाट क्रस भएर चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ म रुम जाँदैछु साथीहरू होइन। सो अब चाहिँ ड्युटी सिद्धिसकेको छ। सो यहाँनिरको पुरै सटरहरू पनि बन्द भइसकेको छ यति बेला चाहिँ। सो एलोन बट ह्याप्पी भने चाहिँ एक्लै छु तर खुसी हुँदै रुममा जाँदैछु, किनभने यति ढिला छुट्टी भएको छ, अब आफै बुझ्नु न। सो यहाँनिरबाट चाहिँ टक्क यो गल्लीबाट छिरेर उतापट्टि लेफ्ट साइडमा गइसकेपछि चाहिँ हाम्रो मेट्रो स्टेसन आउँछ। अनि यहाँबाट चढेर चाहिँ नि टक्क रुममा जानुपर्ने हुन्छ, दुईवटा चेन्ज गर्नुपर्ने हुन्छ, एउटा ग्रिन लाइन अनि रेड लाइन। भनेपछि यहाँबाट ग्रिन लाइन भएर रेड लाइन चढेपछि चाहिँ टक्क पुगिन्छ है साथीहरू। ल फाइनल्ली अब चाहिँ म त्यहाँनिर छ मेट्रो चढ्ने ठाउँ।
सो फाइनली गाइज, म चाहिँ भर्खर मात्र रुममा आइपुगेको छु होइन। सो सबै सुतिसकेका छ, अब म पनि सुत्ने क्रम जारी छ। सो खाना खाइसकेको है, फ्रेस भएर टक्क अब चाहिँ सुत्न लागिसकेँ। So thank you so much everyone watching this my video होइन। नयाँ साथी हुनुहुन्छ भने अझै बढी माया गर्नु होला, सपोर्ट गर्नु होला होइन, अझै बढी साथ सपोर्ट दिँदै जानु होला। So thank you.